गोकर्णेश्वर नगरपालिकाले नगरवासीलाई कर सम्बन्धी सेवा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले आन्तरिक राजस्व कार्यालय जोरपाटीसँग सेवा प्रवाह सम्बन्धी सम्झौता गरेको छ। सम्झौता अनुसार अब नगरपालिकाभित्रै आन्तरिक राजस्व कार्यालयको सेवा उपलब्ध हुने गरी एक उपशाखा स्थापना गरिनेछ, जहाँ राजस्व कार्यालयका कर्मचारी खटिएर सेवाग्राहीलाई प्रत्यक्ष सेवा प्रदान गर्नेछन्। आन्तरिक राजस्व विभागको निर्णय अनुसार गोकर्णेश्वर नगरपालिका र आन्तरिक राजस्व कार्यालय जोरपाटी बीच भएको समझदारी पत्र MOU मार्फत नगरपालिकाबाटै विभिन्न कर सम्बन्धी सेवा उपलब्ध गराउने व्यवस्था गरिएको हो।
यस नगरपालिका र आन्तरिक राजस्व कार्यालय बीच भएको समझदारी पत्रको समझदारी भएको छ र यसै सन्दर्भमा अब यस क्षेत्र गोकर्णेश्वर नगरपालिकाका सबै वडामा रहने करदाताहरूले आन्तरिक राजस्व कार्यालयमा जानु, धेरैजसो हकमा आन्तरिक राजस्व कार्यालयमा गइरहनु नपर्ने गरी हामीले समझदारीमा हस्ताक्षर गरेका छौँ।
सम्झौतापछि नगरपालिकाभित्र सञ्चालन हुने सेवा केन्द्रबाट नगरवासीले व्यक्तिगत स्थायी लेखा नम्बर, प्यान र व्यावसायिक प्यान तथा भ्याट दर्ता गर्न सक्नेछन्। यस्तै अन्तशुल्क सम्बन्धी आवश्यक प्रक्रिया तथा दाखिला गर्न, राजस्व बुझाउन तथा कर चुक्ता प्रमाणपत्र प्राप्त गर्न पनि अब जोरपाटी स्थित कार्यालय पुग्नुपर्ने बाध्यता हट्ने भएको छ। सम्झौता अनुसार करदाताको विवरण संशोधन, मूल्य अभिवृद्धि कर भ्याट दर्ताका लागि सिफारिस, अन्तशुल्क इजाजत पत्र सम्बन्धी आवश्यक प्रक्रिया तथा करदाता शिक्षा सम्बन्धी कार्यक्रम समेत नगरपालिकाबाट समन्वय गरी सञ्चालन गरिने उल्लेख छ। सेवा सञ्चालनका लागि आवश्यक इन्टिग्रेटेड ट्याक्स सिस्टम ITS प्रयोग गरिनेछ। यसका लागि आन्तरिक राजस्व विभागले आवश्यक प्रयोगकर्ता युजर आइडी तथा पासवर्ड उपलब्ध गराउने, कर्मचारीलाई तालिम दिने र प्राविधिक सहयोग उपलब्ध गराउने व्यवस्था गरिएको छ। सेवा सञ्चालनमा कुनै समस्या आएमा दुवै निकायले समन्वय गरी समाधान गर्ने प्रतिबद्धता पनि सम्झौतामा उल्लेख गरिएको छ। मेयर दीपक रिसालले नगरवासीलाई सरल, सहज र नजिकबाट सरकारी सेवा उपलब्ध गराउने नगरपालिकाको अभियान अन्तर्गत आन्तरिक राजस्व कार्यालयसँग सम्झौता गरिएको बताएका छन्।
गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरवासीहरूलाई सेवा दिनको लागि चाहिँ यो आन्तरिक राजस्व कार्यालयसँग समझदारी गरेको छ। यो चाहिँ यहाँ बसेका व्यवसायीदेखि लिएर भ्याट दर्तादेखि लिएर विभिन्न सेवा दिनको लागि चाहिँ हामीले चाहिँ केन्द्रीय सरकारले जुन किसिमको अवधारणा ल्याएको थियो, सिंहदरबार चाहिँ घर घरमा जाने भन्ने, यसले चाहिँ हामीलाई अझ पनि नगरवासीहरूलाई चाहिँ सहज गराउन गोकर्णेश्वर नगरपालिकाको केन्द्रीय कार्यालयमा पहिला रहन्छ र हामीले चाहिँ 9वटा वडामा सहजताको लागि एक हप्ता एउटा वडामा, अर्को हप्ता एउटा वडामा गएर अझ सहज गरेर प्यान दर्तादेखि लिएर भ्याटदेखि लिएर सम्पूर्ण चाहिँ सहजका साथ वडासम्म समझदारी गरेर हामीले त्यहाँ चाहिँ सेवा पुगाउने चाहिँ जुन नगरपालिकाको उद्देश्य थियो, त्यसकोमा चाहिँ आजदेखि साउन 1 गतेदेखि चाहिँ यो अगाडि बढेको छ, समझदारी भएको छ। यसले चाहिँ गर्दा अझ सहज चाहिँ नगरवासीहरूलाई हुन्छ भन्ने चाहिँ हामीले देखेको छौँ।
यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद गौलीले सम्झौतापछि नगरपालिकाभित्र सञ्चालन हुने सेवा केन्द्रबाट कर सम्बन्धी आधारभूत सेवा प्रभावकारी रूपमा उपलब्ध गराइने बताएका छन्।
करदातालाई सेवा दिने सन्दर्भमा सहजता प्राप्त होस् र मुख्यतया स्थायी लेखा नम्बर प्यान दर्ता सम्बन्धी नगरपालिकाबाटै सेवा प्रदान गर्न सकियोस् भन्ने नेपाल सरकारको नीतिअनुसार यस समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसमा विशेष गरेर दुईवटा कामहरू नगरपालिकासँग आन्तरिक राजस्व कार्यालयको समन्वयमा काम हुन्छ। एउटा काम भनेको स्थायी लेखा नम्बर प्यान दर्ता सम्बन्धी सम्पूर्ण काम नगरपालिकाबाट हुनेछ, सेवाग्राहीलाई करदाता कार्यालयसम्म जानुपर्ने छैन। दोस्रो कुरा भनेको सिफारिस सम्बन्धी काम हो। सिफारिस सम्बन्धी काम अन्तर्गत भ्याटको सिफारिस, अन्तशुल्क सिफारिस र कर चुक्ता प्रमाणपत्रको सिफारिस त्यो हामी नगरपालिकाबाटै हुनेछ र त्यो सिफारिस भइसकेपछि भेरिफाई सम्बन्धित कार्यालयबाट हुनेछ। त्यो भेरिफाई भएपछि त्यसको प्रमाणपत्र चाहिँ नगरपालिकाबाटै जारी हुनेछ। त्यसो भएको कारणले गर्दा कुनै पनि करदातालाई सेवाग्राहीलाई चाहिँ अब आन्तरिक राजस्व कार्यालय जोरपाटीसम्म धाइरहनु पर्दैन, नगरपालिकाबाट त्यो सेवाहरू प्राप्त हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
आन्तरिक राजस्व कार्यालय जोरपाटीका प्रमुख कर अधिकृत दिलीप केसीले स्थानीय तहबाटै कर सम्बन्धी सेवा प्रवाह गर्ने व्यवस्था करदाता मैत्री कदम भएको बताएका छन्। प्रमुख कर अधिकृत केसीले सेवा प्रभावकारी बनाउन आन्तरिक राजस्व कार्यालयले आवश्यक प्राविधिक सहयोग, कर्मचारी परिचालन तथा समन्वयलाई निरन्तरता दिने प्रतिबद्धता पनि व्यक्त गरे। नगरपालिकाले यस व्यवस्थाबाट कर सम्बन्धी सामान्य सेवाका लागि सेवाग्राहीले पटक पटक आन्तरिक राजस्व कार्यालय धाउनुपर्ने अवस्थाको अन्त्य हुने, समय र खर्चको बचत हुने तथा स्थानीय तहबाटै छिटो छरितो सेवा प्राप्त हुने विश्वास लिएको छ।
गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरवासीहरूलाई सेवा दिनको लागि चाहिँ यो आन्तरिक राजस्व कार्यालयसँग समझदारी गरेको छ। यो चाहिँ यहाँ बसेका व्यवसायीदेखि लिएर भ्याट दर्तादेखि लिएर विभिन्न सेवा दिनको लागि चाहिँ हामीले चाहिँ केन्द्रीय सरकारले जुन किसिमको अवधारणा ल्याएको थियो, सिंहदरबार चाहिँ घर घरमा जाने भन्ने, यसले चाहिँ हामीलाई अझ पनि नगरवासीहरूलाई चाहिँ सहज गराउन गोकर्णेश्वर नगरपालिकाको केन्द्रीय कार्यालयमा पहिला रहन्छ र हामीले चाहिँ 9वटै वडामा सहजताको लागि एक हप्ता एउटा वडामा, अर्को हप्ता एउटा वडामा गएर अझ सहज गरेर प्यान दर्तादेखि लिएर भ्याटदेखि लिएर सम्पूर्ण चाहिँ सहजका साथ वडासम्म समझदारी गरेर हामीले त्यहाँ चाहिँ सेवा पुगाउने चाहिँ जुन नगरपालिकाको उद्देश्य थियो त्यसकोमा चाहिँ आजदेखि साउन 1 गतेदेखि चाहिँ यो अगाडि बढेको छ, समझदारी भएको छ। यसले चाहिँ गर्दा अझ सहज चाहिँ नगरवासीहरूलाई हुन्छ भन्ने चाहिँ हामीले देखेको छौँ र हामी सहजताको लागि र यहाँनिर हामीले जुन किसिमले हामीले अफिस राख्छौँ त्यसमा चाहिँ अझ पनि हामीले वडा वाइज गरेर व्यवसायीहरूलाई अझ बढी सहज गराएर अगाडि बढाउनको लागि चाहिँ आज गोकर्णेश्वर नगरपालिका र आन्तरिक राजस्व कार्यालय बिचमा सम्झौता भएर यो कार्य अगाडि बढेको जानकारी गराउँदै।
यस नगरपालिका र आन्तरिक राजस्व कार्यालय बीच भएको समझदारी पत्रको समझदारी भएको छ र यसै सन्दर्भमा अब यस क्षेत्र गोकर्णेश्वर नगरपालिकाका सबै वडामा रहने करदाताहरूले आन्तरिक राजस्व कार्यालयमा जानु धेरैजसो हकमा आन्तरिक राजस्व कार्यालयमा गइराख्नु नपर्ने गरी हामीले समझदारीमा हस्ताक्षर गरेका छौँ। र यसै सन्दर्भमा अब हामी टेक्निकल पाटो केही समस्या भयो भने हामी उहाँहरूलाई सपोर्ट गर्नेछौँ र अन्य कुराहरूमा हाम्रो करदाताहरूले लिने सेवामा अझ सहजता सरलता हुनेछ र यसबाट नगरपालिकाको विश्वास र नेपाल सरकारप्रति पनि करदाताहरूको थप विश्वास सुदृढ हुनेछ भन्ने विश्वास गर्दै म यहाँ मेयर साहब, उपमेयर साहब तथा अन्य सम्पूर्ण कर्मचारी साथीहरू र हाम्रो पत्रकार महोदयहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, thank you.
धन्यवाद आदरणीय सर। अब यसै सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुन यस नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत आदरणीय यमनारायण गौली सरलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद भूपेन्द्र सर। यस गोकर्णेश्वर नगरपालिका र आन्तरिक राजस्व कार्यालय बीच भएको समझदारी पत्र आदान प्रदान कार्यक्रमका सभाध्यक्ष आदरणीय मेयर दीपक रिसालज्यू, आदरणीय उपमेयर सानानी लामाज्यू, त्यसै गरी प्रमुख कर अधिकृत दिलीप केसीज्यू, आदरणीय शिक्षा अधिकारी वीरबहादुर खड्काज्यू, आदरणीय उदार अध्यक्षज्यू मुरारी प्रसाद कोइकेलज्यू, उपस्थित अन्य कर कार्यालयमा उपस्थित भएका आदरणीय सरहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँ सबैलाई म यामनारायण गौली प्रमुख प्रशासनिक अधिकृत गोकर्णेश्वर नगरपालिकातर्फबाट हार्दिक नमस्कार गर्दछु। विशेष गरेर करदातालाई सेवा दिने सन्दर्भमा सहजता प्राप्त होस् र मुख्यतया स्थायी लेखा नम्बर प्यान दर्ता सम्बन्धी नगरपालिकाबाटै सेवा प्रदान गर्न सकियोस् भन्ने नेपाल सरकारको नीति अनुसार यस समझदारी पत्रमा हस्ताक्षर भएको छ। यसमा विशेष गरेर दुईवटा कामहरू नगरपालिकासँग आन्तरिक राजस्व कार्यालयको समन्वयमा काम हुन्छ। एउटा काम भनेको स्थायी लेखा नम्बर प्यान दर्ता सम्बन्धी सम्पूर्ण काम नगरपालिकाबाट हुनेछ, सेवाग्राहीलाई करदाता कार्यालयसम्म जानुपर्ने छैन। दोस्रो कुरा भनेको सिफारिस सम्बन्धी काम हो। सिफारिस सम्बन्धी काम अन्तर्गत भ्याटको सिफारिस, अन्तशुल्क सिफारिस र कर चुक्ता प्रमाणपत्रको सिफारिस त्यो हामी नगरपालिकाबाटै हुनेछ र त्यो सिफारिस भइसकेपछि भेरिफाई सम्बन्धित कार्यालयबाट हुनेछ। त्यो भेरिफाई भएपछि त्यसको प्रमाणपत्र चाहिँ नगरपालिकाबाटै जारी हुनेछ। त्यसो भएको कारणले गर्दा कुनै पनि करदातालाई सेवाग्राहीलाई चाहिँ अब आन्तरिक राजस्व कार्यालय जोरपाटीसम्म धाइरहनु पर्दैन, नगरपालिकाबाट त्यो सेवाहरू प्राप्त हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यस सन्दर्भमा प्राविधिक टेक्निकल सपोर्ट चाहिँ हामीलाई आन्तरिक राजस्व कार्यालयबाट हुनेछ। नगरपालिकामा चाहिँ डेडिकेट पर्सनको रूपमा एउटा कर अधिकृत र एउटा कर सहायक हामीले कर्मचारी डेडिकेट फोकल पर्सन तोकेका छौँ। उहाँहरू मार्फत यो कार्यक्रम सुरु हुनेछ। अब मलाई लाग्छ 2-3 दिन हामीलाई यो टेक्निकल व्यवस्थापन गर्न टाइम लाग्छ, त्यसपछि लगत्तै 2-3 दिन पछाडि हामी यो प्यान दर्ताको साथै अन्य सुविधाको लागि पनि हामीले सेवा सञ्चालन गर्ने र सुचारू गर्नेछौँ भनेर अनुरोध गर्न चाहन्छु। यसले गर्दाखेरि चाहिँ आदरणीय नगरवासी जो व्यवसाय गर्न चाहनुहुन्छ, जो आफ्नो व्यवसायलाई अगाडि बढाउन खोज्दै हुनुहुन्छ, उहाँलाई सरल सहज रूपमा चाहिँ यो प्यान दर्तादेखि भ्याट दर्ता, कर चुक्ता प्रमाणपत्र लगायतका सेवाहरू नगरपालिकासँगैबाट प्राप्त गर्ने भएको कारणले गर्दा थप सहजता र सरल हुनेछ र व्यावसायिक वातावरण अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।